नेपालमा सबैभन्दा विश्वसनीय र निष्पक्ष मानिने लोकसेवा आयोगको परीक्षामा नै गम्भीर लापरबाही भएको पाइएको छ। आयोगले हालै सञ्चालन गरेको सहसचिवको परीक्षामा सहभागी नै नभएकालाई उत्तीर्ण गरेर नाम प्रकाशित गरेको भेटिएको हो। न्याय सेवा अन्तर्गत लिएको आन्तरिक प्रतियोगितात्मक परीक्षामा सहभागी नै नभएका दुईजनाको नाम सहसचिवमा उत्तीर्ण भएको सूचना आयोगले प्रकाशित गरेपछि अहिले न्याय र प्रशासन क्षेत्रमा हल्ली खल्ली भएको छ। स्वयं परीक्षार्थी नै छक्क पर्ने गरी नाम निस्किएपछि आयोगले आन्तरिक छानबिन गर्ने गरी परीक्षा फल सम्बन्धी कानुन संशोधन नै गर्नु परेको छ। कुरा गत मङ्सिर 28, 29 र पुस 1 गते सञ्चालन भएको लिखित परीक्षाको हो। आयोगको केन्द्रीय कार्यालयले नै परीक्षा लिएको थियो। नेपाल न्याय सेवा अन्तर्गत तीनवटा समूह छन्, न्याय, कानुन र सरकारी वकिल। कानुन मन्त्रालयका लागि उपसचिव मानबहादुर बस्नेतले सहसचिवका लागि भएको आन्तरिक प्रतियोगितात्मक परीक्षामा सहभागी भए। उनले कानुन समूहका लागि मात्र परीक्षा दिएका थिए, तर माघ 1 गते नतिजा आउँदा सरकारी वकिल र न्याय समूहमा पनि उनको नाम निस्कियो। अर्थात् जाँचै नदिएको सरकारी वकिल र न्याय समूहको सहसचिव पदका लागि पनि मौखिक परीक्षा एवं प्रस्तुतिकरणमा आयोगले बोलायो। यस्तै अर्का परीक्षार्थी सपना अधिकारी गौतमले दुईवटा समूहका लागि परीक्षा दिएकी थिइन्। नाम भने तीनवटै समूहमा निस्कियो। न्याय र कानुन समूहमा मात्र जाँच दिएकी उनको नाम सरकारी वकिलको सहसचिवमा पनि निस्किएपछि उनी छक्क नपर्ने कुरै भएन। माघ 1 गतेको सूचनामा मानबहादुर बस्नेतको नाम न्याय समूहको सहसचिवमा दोस्रो नम्बरमा निस्किएको छ भने सरकारी वकिल समूहमा पाँचौं नम्बरमा छ। यी दुवै परीक्षा उनले दिएको होइनन्। उनले जाँच दिएको कानुन समूहमा तेस्रो नम्बरमा नाम निस्किएको छ। संशोधित सूचना भने उनको नाम कानुन समूहको तेस्रो नम्बरमा छ। अन्य समूहबाट उनको नाम हटाइएको छ। यो सूचना आयोगले माघ 11 गते प्रकाशित गरेको छ। यसै गरेर सपना अधिकारी गौतमको नाम पहिला कानुन समूहमा सातौं, सरकारी वकिल समूहमा नौं र न्याय समूहमा तेस्रो नम्बरमा निस्किएको थियो, जबकि उनले सरकारी वकिल समूहमा परीक्षा नै दिएकी थिएनन्। संशोधित सूचनामा भने कानुनमा सातौं र न्यायमा तेस्रो नम्बरमा उनको नाम प्रकाशित छ। सरकारी वकिल समूहबाट हटाइएको छ। कहाँनिर भयो त गल्ती? जाँचै नदिएका समूहमा नाम निस्किएपछि परीक्षार्थीले नै नतिजा नपत्याएपछि आयोगले आन्तरिक छानबिन गरेको थियो। आयोगका प्रवक्ता गीता कुमारी होमागाईले छानबिनबाट गल्ती भएको पत्ता लागेपछि हामीले सूचना संशोधन गरेर प्रकाशित गरिसकेका छौँ। हाजिरी नउठाउँदा नै गल्ती भएको पाइएको छ, दोषीमाथि कारवाही हुन्छ। आयोगले कारवाहीका लागि लोकसेवाकै सचिवलाई जिम्मेवारी दिएको पनि उनले बताइन्। प्राय न्याय सेवा अन्तर्गतका परीक्षार्थीले तीनवटै समूहमा फर्म भर्छन् भने अनुमानका आधारमा सेवा मात्र लेखेर हाजिरी उठाइएको रहेछ। प्रवक्ता होमागाईले भनिन्, छानबिन समिति गठन गरेर निर्णय गरेर हामीले पुरानो सूचना रद्द गरिसकेका छौँ र संशोधित सूचना प्रकाशित गरेका छौँ। आयोगले सचिवलाई म्यान्डेट दिएको छ। अब दोषीमाथि कारवाहीको फाइल उठाउनुहुन्छ र प्रक्रिया पनि अघि बढ्छ।